सभामुख महोदय, हामीले आज कर्णाली प्रदेश सहकारी ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफल चलाइरहेका छौँ। कर्णाली प्रदेश सरकार बनिसकेपछि प्रदेश सभाको आफ्नो काम सुरुवात भइसकेपछि सबैभन्दा पहिलो विधेयकको रूपमा टेबल भएको थियो र यो विधेयक त्यही गम्भीरताका साथ पास पनि भएको थियो, ऐनको रूपमा अगाडि बढेको थियो। अहिलेको नयाँ संविधान, नेपालको संविधानले सहकारीलाई निकै महत्त्वका साथ उठाएको छ, समाजवाद निर्माणको एउटा आधार बनाएको छ, आधारको रूपमा हेरेको छ। तीन खम्बे अर्थनीतिभित्र एउटा महत्त्वपूर्ण अर्थनीति सहकारी हो र सहकारीलाई निकै महत्त्वका साथ हामीले कर्णाली प्रदेश सरकारले त्यो बेला हामी जति बेला सुरुमा सरकारमा थियौँ त्यही महत्त्वका साथ लिन खोज्यौँ र कार्यान्वयनको चरणमा जाँदै गर्दाखेरि जब ऐन कार्यान्वयन गर्न नियमावली ड्राफ्ट गरेर क्याबिनेटमा पास हुने क्रममा क्याबिनेटभित्रको एउटा मन्त्री परिषदभित्रको विधेयक समिति थियो। त्यो विधेयक समितिमा जाने क्रममा त्यहाँ कर्मचारीहरूबाटै खास गरी कानुन सचिवले यो खास अघि मान्ने पद्माज्यूले उठाए जस्तै हामीले अलि सृजनशील बन्यौँ। कर्णालीको हकमा जनसङ्ख्या पनि कम छ, 30 जना सङ्घीय ऐनमा हुन्छ भने हामी 25 जना किन नगराउने भनेर सदनमा अलिकति हामी जो सांसदहरू सृजनशील बन्यौँ। सरकारले 30 जना भनेर पेस गरेको, तर हामीले अलिक परिमार्जन गरेर 25मा पास गर्दा त्यहीँ सचिवले, कानुन सचिवले कुनै पनि हालतमा यो सङ्घीय कानुनसँग बाजिने भएको कारणले हुँदै हुँदैन भन्ने कुरा सरको र गरमागरमी बहस चल्यो। होइन, यो त सर्वोच्च अदालतको कुरा हो, संविधान बाजेको नबाजेको कुरा देखाउने सर्वोच्च अदालत हाम्रो काम होइन भन्दा पनि उहाँ कन्भिन्स हुने अवस्था बनेन। त्यसपछि हामी लौ ठिक छ संशोधन गर्ने हो, धेरै कुराहरू अलिकति त्यो बेला हतार हतारमा गरेको, धेरै संशोधन गरौँ न त, राम्रो मिलाउँ भन्ने भनेपछि त्यति बेला नमिलेका क्रमहरू सबै मिलाउँदा अलिकति ठुलो पनि बन्न गएको छ। जे होस्, यो संशोधन विधेयक पास नहुँदा नियमावली ठिक्क परेको नियमावली कार्यान्वयन गर्न पाइएको छैन, जस कारणले आज 4-4 वर्ष भइसक्यो सरकार बनेको, हामीले सहकारीका कामहरूलाई कुनै पनि हालतमा अगाडि बढाउन सक्ने स्थिति बनेन। सहकारी यति धेरै महत्त्वको विषय छ र सहकारी नियमावली पास भइसकेपछि कार्यान्वयन गर्ने धेरै कामहरू चाङ लाएर बसिरहेको अवस्था छ। सहकारी रजिस्ट्रार कार्यालयले केवल तालिम मात्रै गरिरहेको अवस्था आजको अवस्था छ। त्यसैले म सभामुख मार्फत यो सदनलाई यो आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो संशोधन विधेयकलाई हामीले पास गर्न बित्तिकै सरकारले संशोधनको स्पिडमा नियमावली पास गर्नेछ र सहकारी रजिस्ट्रारको कार्यालयको काम, त्यसपछि सहकारीका सबै बाँकी रहेका थातिरहेका कामहरू अगाडि बढ्नेछन् र कर्णालीमा एउटा सहकारीको राम्रो विकास छ। त्यो विकासलाई अझ गुणात्मक छलाङतिर लिन या गुणात्मक अहिलेको आवश्यकतामा गुणात्मक विकासमा लिनका निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यो स्पिडमा माननीय ज्यूहरूले बुझ्नुभएकोमा म खुसी छु त्यो बेलाको मन्त्रीको हिसाबले। त्यसो हुँदा यसलाई आज त्यो सहकारी कर्मीहरू हुनुहुन्छ, निकै महत्त्वका साथ यसलाई हेरिरहनु भएको छ र पटक पटक घचघच्याइरहनु भएको छ हामीलाई। त्यसैले यो छिटोभन्दा छिटो पास हुनेछ, निकै महत्त्वका साथ यसलाई लिउँ र पास गरौँ भन्ने मैले आग्रह र अनुरोध गर्न पनि चाहेँ। र यो संशोधनको आवश्यकता सानो कुराबाट सुरु भएको हो, त्यो सानो कुरा देखिए तापनि संशोधनका विषयहरू निकै महत्त्वका विषयहरू भएको कारणले यसलाई त्यही महत्त्वका साथ लिनुपर्छ भन्ने मेरो भनाइ राख्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।